यो हो, अहिले हामी यो अमलगञ्ज नम्बर 3 यो पुलमा आएको छौँ खाना खान। अहिले हामी यो श्रेष्ठ भोजनालयमा खाना खाएर हिँडेको। अहिले चाहिँ हामी इटहरी जान लागेको ससुराली। यहाँ एकदम मौसम एकदम चिसो भइरहेछ है। यस्तो यस्तो पहाडहरू रहेछ यहाँ डेन्जर। एकदम चिसो छ यहाँको मौसमहरू अहिले। अहिले हामी यहाँको रिक्सामा चढेर जाँदैछौँ। हाम्रो भाइको फर्स्ट टाइम गुरुमा। हामी त पहिला नै आएको। रमाइलो छ, मौसम एकदम जाडो जाडो चिसो छ। चिसो चिसो। सरप्राइज गिफ्ट दिनलाई हुन्छ। नमस्ते म्याम।
हेलो। हेलो।
ल, सरप्राइज गिफ्ट। नमस्कार है साथी, नमस्कार।
आया, भुँडीमा ठ्याक्यो। आया।
बेतना सागर होइन, ए बेतना। अर्को दुईजना दाजुभाइ यसो घुम्दै आएको आज बेतना, बल्ल बल्ल 1.5 घन्टामा आयो इटहरीबाट। खास त धेरै टाढा त होइन, यो टेम्पोमा आएको कारणले चाहिँ एकदम ढिलो भयो। मेरो चाहिँ सेकेन्डचोटि हो भने भाइको चाहिँ यो पहिलोचोटि।
के च्यान हो यो?
च्यान होइन हौ, च्यान हेर्दाखेरि यो च्यान जस्तो पनि छ, तर के हो थाहा भएन है ट्याक्कै। अनि यो आज यो स्कुलको शैक्षिक भ्रमणहरू पनि आएर रहेछ यहाँ, निकै नै रमाइलो, तर मेरो सेकेन्डचोटि हो। यहाँ चाहिँ के हो, ढेँडो बाँदर रहेछ यार। हो? यो के हो, यो गिद्ध? गिद्ध, राज गिद्ध रे। एक प्रकारको यो चिडियाखाना पनि हो कि होइन? सानो खरायोहरू। खरायो।
यहाँ दुईवटा रहेछ नि त। क्याटल।
सर्प हो। तर अजिङ्गर होला यो। अजिङ्गर हुनसक्छ। यो चाहिँ यहाँ बाँदरहरूको रहेछ होइन? बाँदरहरू त त्यहाँ अलिकति अगाडि गएपछि यत्तिको पनि हेर्न पाइन्छ। त्यही यहाँ राखेपछि त अलिक अनौठो बाँदर राख्नुपर्ने होइन यहाँ। यो चाहिँ मेन है यहाँको, यो बेतनाको यो मेन ठाउँ। मान्छेहरू खै मृग, मृग है, मृग यहाँ रहेछ। अहिले चाहिँ हामी ट्याक्कै मृग भएको ठाउँमा आएछ होइन। मृग त देख्न त धेरैचोटि देखिसक्यो, त्यही पनि यहीँ। यहाँको चाहिँ मेन ठाउँ है यो होइन, मेन इन्ट्रान्स जस्तै। यहाँभित्र चाहिँ पिकनिक खाने, टिकटक बनाउने, फोटो खिच्नेहरू मेन सिन चाहिँ यहाँ रहेछ क्या। दुईतिर साइडमा हेर्नुहोस्, मजाको ताल छ, सानो सानो तालहरू। आज मान्छेहरू टाढा टाढाबाट घुम्न आएर रहेछ।
हामी फोटो सोटो खिचेर अब यसो जङ्गल भ्रमणमा हिँडेको छौँ। अब साँझ पनि पर्न लाग्यो, यहाँ मान्छेहरू पनि खासै छैन, सबै गयो। अब यो मेन यहाँको पिकनिक खाने जङ्गल यही रहेछ। हो मान्छेहरू पिकनिक खान आएर रहेछ, नाच्दैछ। अब जाडो जाडो पनि हुन लाग्यो, सुनसान छ हेर्नुहोस्। अब घाम डुब्दैछ है। उता आउँदा त्यहाँ टोइलेट रहेछ है। अब यताबाट चाहिँ हामी अब अर्को साइडमा जाँदैछौँ। यो चितवनको यो सौरा जस्तै रहेछ लगभग हेर्दा। रमाइलो भइरहेछ जस। हेर्नुहुन्छ यहाँ एकदम बाँदर मङ्की यहाँ के गर्दैछ हौ, लाइभ हेर्नु।
हेलो।
बाँदरले घुवाच घुवाच हान्दैछ।
के भयो?
त्यो नहेर नहेर खतरा हेरेछ हौ, टोक्नै आउला जस्तै गर्यो। आमामामा सुनसान छ है, बाँदरले अट्याक गर्ला जस्तै पो छ त। एकछिन त झस्याङ्गै बनाइदियो यार। बाँदरहरूको यौन सम्पर्क भइरहेको रहेछ, डिस्टर्ब गर्न लाग्यो भनेर हो कि क्या हो। बाटो त खतरा छ यार। यता पनि भूतको फिल्म सुटिङ गर्ने जस्तो ठाउँ छ है। अँ ओए हो ओए साउन्ड डेन्जर डेन्जर रहेछ बाँदरहरू त। अब हामी यहाँ बाहिर निस्किन लागेको। यस्तो छ अब यहाँ। एकछिन बाँदरले सातो लगाएन यहाँ टोक्लै जस्तो गरेर। अब यो ताल, कुकुरहरू पनि टन्नै रहेछ यतिखेर, सुनसान छ। यो हो मेन बेतनाको ताल। हेर्नुहुन्छ मान्छेहरू अहिले कम छ, सायद साँझ साँझ भएर पनि होला मान्छेहरू सबै घर फर्किसकेको छ। माछा त यहाँ डेन्जर छ, माछा त यहाँ सललल डेन्जर हिँड्दा चाहिँ। बाँदरहरू यहाँ भोकाएर हेर्नु है, खोताल खुतुल गरेर खाइरहेको छ है। डेन्जर भोकाए जस्तो छ है,
ए यता क्यामेरामा हेर है।
झम्टिरा जस्तै छ हौ। हेर्नु बाँदर आयो, बाँदर बाँदर।
हेलो ए हेलो रिसन यता
हेर्नु त त्यहीँ एउटाले चाहिँ अझै त्यहीँ खोताल्दै खाइरहेछ।
आजा। ल ल ओइ यो खानेकुरा यी ओइ ल
आयो, आउँदैन छोड्दै। ऊ झिनझिन चाक बाँदरको रातो चाक भने जस्तै यहाँ एउटा गीत सुनेको थियो हामीले होइन, भएन भैलो खेल्दाखेरि हामीले बाँदरको चाक नि भन्दै रातो त रातै हुने रहेछ। घाँस पनि खाँदो रहेछ हौ। उयो हो कि मैले भनेको बोटहरू यहाँ आज चढ्ने भनेको खास बोट है। अब रात पनि पर्नु लाग्यो, मान्छेहरू पनि खासै नरहेछ। यहाँ छ हाँसहरू, के गर्ने यहाँ चढ्ने बोट, हाँसहरू त्यो त जसलाई नै आउँछ नि। मान्छेहरू अब यतिखेर एकदम कम रहेछ। बेतना सिमला यो हो कि जुन बोट चढे पनि हुन्छ।
म त यसलाई
कहाँ हाँस नि यो। 2 वर्षपछि आएको जस ठिकै छ। अब यताको घुम्ने ठाउँ भनेको पूर्वहरूको मेन यही हो। के भन्छ हामी यो हाँस चलाउँदैछौँ। बेतना सागरमा हाँस भन्ने कि बोट भन्ने होइन, एक प्रकारको बोटै हो यो पनि, हाँसवाला बोट। यहाँ बाहिर म मात्रै, कोही छैन यतिखेर है, सुनसान छ। अब यो 5:30 बजीसम्म मात्रै भन्थ्यो, त्यही भएर अब यो बन्द हुन लागेर पनि होला, मान्छेहरू खासै छैन। सायद त्यस छुट्टीको दिन शनिबार भए एकदम मान्छेहरू टन्नै हुन्थ्यो होला। त्यसरी अहिले हामी दुईजना मात्रै चलाउँदै मनोरञ्जन लिइरहेका छौँ। अहिले हामी पुरा तालको पारी आएछौँ। यहाँ पनि हाँसहरू रहेछ टन्नै हो है। यो चाहिँ जङ्गली हाँस होला कि होइन, जङ्गली,
यसले हेरे कि यो हाँसलाई कि के हो यो आएको।
यो जङ्गली हाँस रहेछ है।
हाँसहरू पनि छक्क परेछ, यो हाम्रो कत्रो ठुलो हाँस आयो भनेर। हामीले पनि बोट त्यस्तै हाँस खोलेछौँ।
कसरी हेरे छड्कियो।
दामी छ जस।
आइज। मैले माछा खान्छु क्या।
कता गयो हाँसहरू?